आज उहाँले शिवजीलाई त्यसरी दर्शन दिनुभयो। आशुतोष भोले बाबा त्यहाँबाट कृत्य कृत्य भएर जानुभयो। अनि यता कंसलाई अब त्यो योगमाया भगवतीले भन्नुभएको थियो नि, जब गोकुल नगरीबाट योगमाया भगवतीलाई ल्याएर त्यहाँ पछारेर मार्छु भनेर ठिक्क पर्दा हातबाट खुस्किएर शिरमा गएर एक लात्ती हानेर आकाश मार्गमा गएर चतुर्भुज स्वरूप भगवती माताले दर्शन दिएर भन्नुभएको थियो, अरे कंस, त मलाई के मार्छस्? तँलाई मार्नेवाला व्यक्ति अन्य ब्रजमण्डलमा गएर जन्म लिइसकेको छ भनेर भगवती माताले योगमाया भगवतीले आज्ञा गर्नुभएको थियो। अब कंसले विचार गरेछन्, मलाई मार्नेवाला व्यक्ति त अन्य ब्रजमण्डलमा गएर जन्म लिइसकेको रहेछ। अब यो वसुदेव र देवकीलाई यो कारागारबाट मुक्त गराइदिनु पर्यो भनेर त्यहाँबाट हतकडीहरू खोलिदिए, त्यहाँबाट मुक्त गराइदिए। अब त ब्रजमण्डलमा जति पनि जन्मिएका बालकहरू छन् तिनलाई नमारी हुँदैन, अब यो कसले मार्छ त भनेर दैत्यराजहरूको त्यहाँ एउटा ठुलो मिटिङ बस्न थाल्यो। अनि त्यही बेलामा अब त्यो कंसकी एउटी बहिनी रहेछन् जसको नाम हो पुतना। आज त्यो पुतना नामरेकी दानवी के भन्छन्, अरे दाजु, यो काम त म गरिहाल्छु नि, जति पनि ब्रजमण्डलमा जन्मेका बालकहरू छन् तिनीहरूलाई विष सेवन गराएर मार्छु, तपाईँ चिन्ता नगर्नुहोस् भनेर अब त्यहाँबाट ब्रजमण्डलतर्फ यात्रा गर्ने भइन्। अनि बहिनी, त्यहाँ गएर तिमी कसरी मार्छौ त भन्दा, मेरो स्तनमा कालकुट नामरेको विष लेपन गरेर जान्छु, जति पनि साना साना बालकहरू छन् तिनीहरूलाई गएर दुध चुसाउँदछु, उनीहरू मरिहाल्छन् नि भनेपछि, ओहो बहिनी, तिमीले बडा राम्रो उपाय रचिछौ, ल जाऊ भनेर त्यहाँबाट पुतना नामरेकी दानवीलाई त्यहाँबाट पठाउनु भयो कंस महाराजले। भगवान श्रीकृष्ण परमात्मा जन्मिएर 3 दिनको हुनुभएको छ, गोकुल नगरीमा हुनुभएको छ। अनि त्यो बेलामा पुतना नामरेकी दानवी बडा राम्रो स्वरूप धारण गरेर सखीहरूको जस्तो रूप बनाएर त्यहाँ टुप्लुक्क पुगिन्। बोलो गोविन्द भगवानको। अनि यशोदाजी, तपाईँले त बुढेसकालमा छोरा पाउनु भएको छ अरे नि, लौ न मलाई एकपल्ट हेर्न दिनुहोस् भनेर भन्न लागिन्। अब यशोदा माता भन्नुहुन्छ, हेर सखी, मेरो छोरो म तिमीलाई देखाउँदिन भन्नुहुन्छ। किन भन्दाखेरि छोरी मान्छेका शरीरमा अनेक प्रकारका मोचहरू हुन्छन्, सरुवा मोचहरू हुन्छन्। भरे मेरो छोरो रोको रोई गर्न थाल्यो भने के गर्ने? नन्द बाबा मथुरामा कंसलाई कर तिर्न भनेर जानुभएको छ। जबकि कुनै त्यस्ता ठुला ठुला यज्ञ महोत्सवहरू भयो भने कंसलाई लगेर कर बुझाउनु पर्ने थियो। नन्द बाबा नन्द उत्सवको कार्यक्रमहरू गरिसकेपछि आज मथुरा सहरमा प्रस्थान गर्न लाग्नुभयो। पुतना नामरेकी दानवी चाहिँ गोकुल नगरीमा आइछ। अब त्यही त हो, यशोदा माताजीले आफ्ना छोरो दिनु भएन, त्यो पुतनालाई हेर्न भनेर छुन पनि दिनु भएन। अब त्यही बेलामा भगवानलाई निन्द्रा आए जस्तो भएछ। त्यही त हो, घरमा छोराछोरी साना हुने आमाहरूले कतिखेर छोराछोरी सुत्छन् र घरको काम भ्याउँ भनेर बाटो हेरिरहनु भएको हुन्छ। अनि भन्नुहोला, जबकि भगवान कृष्ण जन्मिएर 3 दिनको हुनुभएको छ, कसरी ती सुत्केरी आमाले काम गर्लिन् र भनेर भन्नुहोला। त्यो बेलामा भगवान श्री कृष्ण परमात्माले जन्म लिँदा यशोदा माताजी जम्मा 75 वर्षकी हुनुहुन्थ्यो। नन्द बाबा भनेको 80 वर्षको हुनुहुन्थ्यो। यस्ता बुढाले त छोराछोरी पनि पाउँदैन थिए नि, त्यो हो कि अहिले हो भने त्यो त देवताको लीला थियो। 75 वर्षको उमेरमा छोरा पाउनु भएको थियो। उहाँलाई गर्भमा बालक पनि थिएन अघिल्लो राति सुत्तासम्म, रातारात त्यहाँबाट बालक जन्मिसक्यो। अब त्यहाँबाट छोरी जन्मेर त्यो लगेर साटिदिनु भयो वसुदेवले, त्यो कुरा पनि थाहा थिएन। अनि कुनै पनि पीडाहरू भएन, घरको काम निरन्तर गरिरहनुहुन्थ्यो। अनि भगवान कृष्ण जब निधाए जस्तो भएपछि एउटा कपडाको झोलुङ्गो बनाएर भगवान कृष्णलाई त्यहाँ सुताइदिनु भयो र यशोदा माताजी आफ्ना घरको सारा गृह कर्महरू गर्नपट्टि लाग्नुभयो।
दैतिनीले विचार गरिछन्, ओहो यशोदाजी, तपाईले आफ्नो छोरा मलाई हेर्न दिनु भएन होइन, अब म देखिहाल्छु नि, हेरिहाल्छु नि भनेर गएर झोलुङ्गाबाट थपक्कसँगले झिकिछन्। काखमा लगेर मादल तेर्सिया यस्तो तेर्स्याइछन् है भगवानलाई दैतिनीले। अनि कति न गान यस्तो गरेर स्तनपान गराउन लागिछन्, किनभने त्यो स्तनमा कालकुट नामरेको विष लेपन गरेकी थिइन्। अनि भगवानले पनि यो पूर्व जन्ममा मेरी आमै रहेछ, यसलाई पनि मातृगति दिलाउनु पर्यो भनेर दुध चुस्न थाल्नुभयो। चुस्दै चुस्दै जाँदा पहिले प्रभु परमात्माले कालकुट नामरेको विष चुस्नुभयो। अब त्यस पछाडि अलिअलि आउँथ्यो भने दुध पनि चुस्नुभयो। अब त्यो दैतिनीको खुनै चुस्न थाल्नुभयो। अब प्रभु परमात्माले प्राणै चुस्ने बेला भो, बडा टट्टाएर दुखेछ। अनि बडो विकराल स्वरूप धारणा गरेर भगवान श्री कृष्णलाई उडाएर आकाश मार्गमा लिएर गइन्। आकाश मार्गमा पुगेपछि दैतिनीको रूप देखा भगवानलाई दर्शन दिन्। भगवानले त्यतिखेर पनि त्यो पुतना नामरेकी दैतिनीलाई छोड्नु भएन। जसरी फलाममा चुम्बक टाँसिन्छ त्यसै गरी चुसेको चुसै गरेर अन्त्यमा प्राणै चुसिदिनु भयो। बडा ठुलो आवाज गरेर गोकुल नगरीमा आँगनमा धडम्मसँगले त्यो दैतिनीको शरीर लडो, बडा ठुलो आवाज आयो। अनि यशोदा माताले विचार